नमस्ते, कार्यक्रम क्यापिटल टक सोको नयाँ श्रृङ्खलामा आज तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक दिनेश रुवालीको तर्फबाट। हामीले यस नयाँ एपिसोडमा अलि फरक खाले कार्यक्रम लिएर आएका छौँ। यस कार्यक्रममा चाहिँ हामीले यसपालिको यस एपिसोडमा चाहिँ लाउरेको संवाद कार्यक्रम लिएर आएका छौँ। वास्तवमा नेपाली युवाहरू तत्कालीन समयमा र अहिले पनि लाउरेमा भिड्ने एउटा परम्परा छ, चलिरहेको छ। त्यो बेलामा लाउरे भिड्दा र अहिले लाउरे भिड्दा, विशेषतः लाउरे भन्नाले हामीले ब्रिटिस लाउरे, सिङ्गापुर लाउरे, हङकङ लाउरे लगायत भारतमा पनि लाउरे बन्ने प्रचलन रहिआएको छ। यसै सिलसिलामा रहेर मैले एकजना एकदमै लाउरेबाट चाहिँ रिटायर हुनुभएका बुवासँग आजको यस एपिसोडमा संवाद गर्नेछु। म ढिलो नगरिकन यस कार्यक्रममा बुवालाई म स्वागत गर्न चाहन्छु। बुवा, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सामान्यतया मैले पृष्ठभूमिमा पनि अलिकति कुराहरू राखेँ। वास्तवमा अहिले पनि मैले विशेष त आजको यस श्रृङ्खलामा चाहिँ लाउरेसँग नै रहेर र तपाईँहरूको पालामा भएको लाउरे र अहिलेको समयमा जाने लाउरेहरूमा के भिन्नता छ, के चाहिँ कुराले फरक छ, त्यो कुराहरू सामान्यतया भनिदिनु।
पहिलाको लाहुरे र अहिलेको लाहुरेमा धेरै भिन्नता छ। पहिला हामी चाहिँ के अरे दसैँको च्याङ्रा जस्तो हामीलाई खाराखुरु गरेर लान्थ्यो,
ए भनेपछि दसैँको च्याङ्रा जस्तो।
जस्तो लगेर लान्थ्यो। तैपनि त मैले पनि त 2030 सालमा मैले लाहुरे भिड्दाखेरि 57 पञ्चायतको 57,000मा म सेलेक्सन 1 नम्बर लिएर धरानमा भर्ती हुनु आएको।
ए भनेपछि ए धरानबाट।
धरानबाट म गाउँमा चाहिँ मैले 57,000मा भिड्दाखेरि म 1 नम्बरमा के अरे गल्लाबाट पास लिएर आएको मान्छे हो।
ए
र धरानमा लिएपछि मलाई चाहिँ धरानमा ल्याएर पसिसकेपछि 2030 सालमा धरानमा पस्दाखेरि मलाई 2 नम्बर दोलखाको गल्लामा हालिदियो। ऊ त धरानको गल्लालाई क्यान्सल गरेर 2 नम्बर दोलखाको गल्लामा हालिदियो।
ए
अनि मलाई त त्यतिखेर पनि निकै के अरे हुन्छ जस्तो त मलाई चाहिँ लागेको थिएन,
ए त्यो बेलामा पनि अहिले जस्तै कम्पिटिसनै हुन्थ्यो?
कम्पिटिसनै हुन्थ्यो।
ए त्यो बेलामा पनि है।
अनि त्यस कारणले त्यतिखेर कम्पिटिसनै हुन्थ्यो। त्यही भएर कम्पिटिसनमा के भयो भने म त अलिक चलाक गरेर पास भएँ।
ए चलाक भन्नाले कस्तो के गर्नुभयो?
पछि त्यो केटीहरूलाई के भने अहिले जस्तो कुद्ने डोको बोक्ने थिएन हाम्रो पालोमा।
ए हजुर।
अनि हाम्रो पालोमा भर्ती हुन जाँदा के थियो भने पिटिआईले लु जाउँ है तिनकुने घुम्नु जाउँ भनेर घुमाएर गुटुटुटु हिँडेर ल्यायो, बाख्रा जस्तो, यहाँको दसैँको च्याङ्रा जस्तै हो, गुटुटु लिएर आयो।
ए हजुर, ए दसैँको च्याङ्रा जस्तै गुटुटु लिएर आयो। ए हजुर हजुर।
अनि तिनकुनेमा आइसकेपछि लु हामी घोपा क्याम्पभित्रै भेटौँ है फुटबल ग्राउन्डमा भनेर हामीलाई फर्कायो। अनि मलाई चाहिँ कस्तो सक लाग्यो भने यसले अब टेस्ट लिएको होला भनेर म चाहिँ चलाक गरेर तिनीहरू चाहिँ अरू चाहिँ गफ गर्दै आयो, आउनुहोस् है बिस्तारो भनेर हिँडिहाल्यो।
ओहो हो।
मेरो बल्ल टाप दिएँ, कुदेर आउँदा त घोपा क्याम्पमा आइपुग्दा त मान्छे छैन। भरे फुटबल ग्राउन्डमा त ए welcome भन्दै बसिरहेको रहेछ, आउनुहोस् तपाईँ पास हुनुभयो भन्छ। अनि त्यहाँबाट म चाहिँ पहिलो नम्बर पाएँ, म पास भएर भर्ती भएर नै आएँ।
ए हजुर।
अरू त बिचरा पछि आयो, ऊ त गेटबाट नै फालिदिन्थे फालिदिने, झुटो आयो, टाइम टाइममा आयो।
भनेपछि त्यो दौडेर जो छिटो पुग्यो, टाइममा आयो, ऊ मात्रै सेलेक्ट हुन्थ्यो।
अनि त्यसलाई चाहिँ सेलेक्ट हो।
ए
त्यतिजनामा कति 384 जनामा सेलेक्सन गरेर ल्याउँदाखेरि अब 245 जना मात्रै, 50 जना मात्रै भर्ती भएको हाम्रो।
भनेपछि त्यो बेलामा प्राय के छ यसमा चाहिँ गुरुङ मगरहरू राई लिम्बूहरूलाई मात्रै विशेष त लिनुको कारण चाहिँ के रहेछ बुवा? यो यसो अलिकति यो छेत्री बाहुन चाहिँ नहुने अथवा के थियो, छेत्री बाहुनहरू पनि हुन्थ्यो कि के छ यसमा चाहिँ अलिक बढी चाहिँ राई लिम्बू घले गुरुङहरूकै बच्चा बच्ची नै लाउरेमा भएको देखिन्छ कि?
होइन राई होइन, हामीले गुरुङ मगर तामाङ शेर्पा पनि छ अहिले।
ए
अनि त्यो तामाङ गुरुङ शेर्पाहरू मगरहरू हामी पहिलादेखि नै मतवाली अथवा पहाडमा बस्ने, हामी चाहिँ किसानदारको छोरो, डाँडा काँडा हिँड्नु सक्ने छोरो भएर हामीलाई चाहिँ त्यो गोराहरूलाई चाहिँ के थियो भने कुद्ने अनि छिटो हिँड्ने, अझ ठुल्ठुलो अग्लो मान्छे 5 फिट 5.5 फिटभन्दा माथिको अग्लो मान्छे लिँदैन थियो, किन डाँडा कुदाउनु परेछ, जङ्गलमा कुदाउनु परेछ, त्यो सानो जस्तो फेरि कुद्ने, ठुलो त लास्टमा त त्यो अर्को अग्लो त लोते हुन्छ अनि अलि भद्दा नै हुन्छ, सानो त फटिङ्ग्रा छ फुटफुटफुट गरेर कुदेर गइहाल्ने, कमिला जस्तो चोर कमिला जस्तो कुद्ने हो भएर हामीलाई चाहिँ मतवालीहरूलाई चाहिँ लिने हो।
कुद्ने हो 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 कुदाउनु परेछ, लडाइँ नै गराउनु लिएर जाने हो। ओहो हो।
तर छेत्री बाहुनहरूलाई नै पहिला चानस दिएकै हो।
ए थियो?
पहिला छेत्री बाहुन लाहुरे थियो।
ए हे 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 अँ।
कसरी थियो भन्दाखेरि अब उनीहरू चाहिँ पक्का शानदार गर्दाखेरि उनीहरूले आफै नै बदनाम गरेको हो। छेत्री बाहुन पनि भर्ती थियो।
ए भनेपछि छेत्री बाहुन पनि पहिला चाहिँ ब्रिटिस लाहुरेमा हुन्थे भनेपछि।
अहिले पनि बाहुनहरू त के अरे पुरेतको लागि उहाँ लान्छ नै, एकजना पुरेत लान्छ नै,
ए ए भनेपछि बाहुन समुदाय, छेत्री बाहुन समुदायबाट पनि पुरेतको लागि अहिले पनि ब्रिटिस लाहुरेमा राख्ने चलन छ।
सबै लान्थ्यो, लगिरहेछ लाहुरेमा।
ए लैरहन्छ। ए हे हे अहिले पनि त्यो चलन छ।
अनि छ अहिले चाहिँ युकेमा लगेछ हाम्रो बटलाइनहरू मान्छेहरू उहाँ लगेछ।
ए
त्यहाँ चाहिँ के गर्छ भने अहिले चाहिँ बुद्धिस्टबाट पनि लामा लगेर राखिसकेको छ आर्मी क्याम्पभित्रै नै।
ए ए ए हजुर। ए कामभित्र त्यो आर्मी क्याम्पभित्रै।
बाहुन चाहिँ पहिलादेखि नै लागिरहेछ र नेपाल आर्मीको हो भने त एउटा लेफ्टिनेन्टको पैसा खान्छ
ए भनेपछि त्यहाँ अहिले छेत्री बाहुनले, ए बाहुनले।
बाहुनलाई, त्यति बाहुनलाई त्यसै फेसिलिटी दिएर आज पनि राखिरहेको छ। अनि बाहुनहरूले के भन्दा उनीहरू स्वागी हुन कारणले बाहुनहरूलाई चाहिँ इन्फेन्ट्रीतिर लाहोरमा चाहिँ नभिड्यो, किनभने बाहुनहरू चाहिँ यस्तो लाएको लुगाहरू चाहिँ लाएर खाँदा चाहिँ उसको जात जान्छ भनेर सेतो लुगा लाउँदाखेरि दुश्मनले त त्यो सेतो लुगा लगाएको त मान्दैन।
ए हो हो सेतो अँ
अनि स्नाइपर गर्दाखेरि त के भयो त नि, उहाँ सिपिरी हिमालदेखि नै 2700 मिलिमिटर टाढोबाट गोली हानेर मारिदिन्छ। अब हामीले त गु पनि दल्नु पऱ्यो, गोबर पनि दल्नु पऱ्यो, मोसो पनि दल्नु पऱ्यो, झ्यासहरू लाएर हिँड्दाखेरि त त्यो दुश्मनले थाहा नपाउने भयो।
अँ हो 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 भनेपछि अँ
अनि उनीहरू चाहिँ स्वागी जात भएर अनि गोराहरूलाई चाहिँ गन्ती नै एकाउन्टे नै नगर्ने भएकोले गर्दा यो ठिक छैन
ए छेत्री बाहुनले नै तपाईँको चाहिँ गोरालाई नै मान्न छोडे।
छोडे। किनभने पढेका लेखाका हुन्थे, हामी त पढेको टाठाबाट, अब हामी त पढेको लेखा पनि थिएन।
ए अँ अलि टाठा बाठा। अँ अँ
त्यतिखेर सायद म मास्टर पिट्रै गरेर भए नि पार्टीमा लेखेर भए पनि 7-8 क्लास त मैले पढेको हो।
अँ ए हजुर हजुर हजुर
तर त्यतिखेर थियो, त्यतिखेर हाम्रो पालामा किताबहरू पनि पाइँदैन थियो, मास्टरले भित्तामा लेखिदिन्थ्यो,
पाइँदैन थियो। अब जस्तै तपाईँहरू त्यहाँ चाहिँ अब छेत्री बाहुनको कुराहरू भनेपछि उनीहरूले अलि गोराहरूलाई पनि घुमाउन थाल्ने, अलिकति चलाखीपन बढी भएपछि छेत्री बाहुन त्यो बेलाबाट लिन छोड्यो।
चलाकी बताउने स्टप गरेको हो।
ए हजुरको जन्म चाहिँ कुन ठाउँमा भयो?
मेरो चाहिँ भुसु जिल्ला खर्ताम्चा गाविस वार्ड नम्बर 1 चामलादाङमा जन्मभएको।
ए भोजपुरमा।
म चाहिँ 2011 साल साउन 22 गते शनिबार जन्मेको हो।
ए भनेपछि हजुरको चाहिँ पढाइ चाहिँ कति कक्षासम्मको अध्ययन गर्नुभयो भयो?
मैले चाहिँ त्यतिखेर चाहिँ मैले 7 पुरा पुरा 8मा पढ्दै गर्दा उठेर हिँडेको म चाहिँ।
त्यो बेलामा पढाइ कस्तो हुन्थ्यो? अहिलेको जस्तै गरेर बोर्डमा लेख्ने चलन हुन्थ्यो कि शिक्षकहरू आएर अथवा पढाउने टिचरहरू कहाँबाट आउँथे? त्यही बेलामा पनि शिक्षित व्यक्तिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन हजुरहरूले पढ्ने बेलामा?
त्यतिखेर हामीले पढ्ने बेला त हामी 5 क्लास पढ्नुसम्म एबिसी भन्ने चाहिँ हामीले पढ्नु पाएन।
ए 5 कक्षासम्म पढ्दाखेरि एबिसी नै पढ्न पाइएन।
जब 6 पढ्नु थालेपछि मात्रै एबिसी भनेर हामीले पढ्नु पाइयो।
कक्षा कोठामै राखेर पढाउँथ्यो?
कक्षा क्लासमै क्लास पढ्थ्यौँ हामीले, तर हामीलाई चाहिँ बाँसको भाटाले छाना चित्रमा टाढीमा बुनेको पढेको मान्छे।
अब ब्ल्याकबोर्डहरू नै हुन्थ्यो त्यो बेलामा?
हाम्रो चाउलाङ स्कुलमै थियो, ब्ल्याकबोर्ड पनि हुन्थ्यो, तर खरी चकले लेखेर दिन्थ्यो। मास्टरको मात्रै किताब हुन्थ्यो हाम्रो पालामा हुन्थ्यो।
ए मास्टरसँग मात्रै किताब हुन्थ्यो।
अरूसँग हुन्थ्यो होला, पैसा हुने मान्छेले त किताब पनि पाउँथ्यो, पैसा नि पाउँथ्यो होला। अब हामी त गरिबी वर्गको मानिस भएर हामीले त्यतिखेर किताब त्यति पैसा त पाउँदैन थियो।
ए भनेपछि त्यो बेलामा उयो बाहिर राख्यो चक चाहिँ के कमेरो?
कमेरो नै हुन्छ, खरीढुङ्गा भन्ने हुन्छ, खोलामा हुने खरीढुङ्गा हुन्छ, त्यो खरीढुङ्गा
ए खरी ढुङ्गा हो। त्यो चाहिँ के आफै खोज्न जानुपर्ने कि स्कुलले व्यवस्थापन गर्थ्यो?
होइन आफैले खोज्नुपर्ने। अब त्यो पार्टीहरू पनि कस्तो हुन्थ्यो भने हामीले एउटा ब्ल्याकबोर्ड, अहिले पो प्लाइवुडको ब्ल्याकबोर्ड सजिलै बनाउनु पाउँछ, त्यतिखेर त आरा लगाएको तक्तिकबाट चाहिँ हामीले के अरे पार्टी बनाउनु पर्थ्यो।
ए अहिले त मार्करले लेख्ने समय आइसक्यो।
त्यो पनि आफूले बन्चरले तास्ता तास्ता गरेर बोक्नु सक्ने बनाएर जान्थ्यौँ,
ए आफैले बोकेर जाने हो त्यो?
आफैले बोक्नु जाने हो, काफी नै त्यही नै हो।
ए कपी नै त्यो आफैले घरमा बनायो, बन्चरोले तासेर कपी जस्तो बनायो, बोक्यो, गयो, अनि बेलुका त्यो घरै लिएर आउनु पर्यो, अनि खरी ढुङ्गा आफैले खोज्न पर्यो।
बनायो, लिएर आउनु पर्यो, ल्याउन आउनु पर्ने नि, आफै गोजीमा झोलामा बोक्नु पर्ने।
ओह
त्यो झोला चलन थिएन, गोजीमा बोकेर अथवा पोटोमा बोकेर आउनु पर्थ्यो,
आहा, त्यो बेलामा त्यसरी दुःख गरेर पढ्न पर्थ्यो है।
त्यसरी पढ्नु पर्थ्यो। तर त्यो पार्टीलाई पनि हामीले के गर्नु पर्थ्यो भने भाँडामा अङ्गुरलाई कुटेर त्यसमा चाहिँ अङ्गुरले अहिले भाँडा मारे जस्तो ले कालोले पोतेर सुकाउनु पर्थ्यो।
अह ए सुकाउनु पर्थ्यो। हजुर हजुर।
अनि अब मसी बनाउनु पऱ्यो भने त हाम्रो के हुन्थ्यो भने त्यो कुप्पीको माथिल्लो लागेको गाजललाई
ए कुपी अँ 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 त्यो टुकी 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 बत्तीबाट निस्किएको त्यो झुन्डेको कालो कालो झुन्डेको अँ
त्यो चाहिँ तेलमा हालेर माथि गाजल लागेको हुन्छ नि माथि छानामा कालो, त्यसलाई खुर्केर के अरे मसीको डब्बामा हालेर फिट्नु पर्थ्यो, अनि त्यसैखेर हाम्रो पालामा त अहिलेको जस्तो कमल थियो, के अरे पार्कर पेनहरू थिएन, डट पेनहरू थिएन।
त्यो बेलामा है
हाम्रोमा त्यो त ठाडो उन्यो भन्ने चुँडेर ल्यायो, हाडे उन्यो भनेर ल्यायो, त्यसको कलम बनाएर लेख्नु पर्थ्यो। कापीहरू हाम्रो पालामा के हुन्थ्यो भने पाडे कागज हुन्थ्यो।
पहाडी कागज।
पाडे कागज भनेको अहिले मालपोत कारतिर गयो भने नागरिकता बनाउनु पाए गर्नु गयो भने त्यो फर्ममा अथवा नागरिकताको एप्लिकेसन गर्नु पऱ्यो भने त्यो फर्म अहिले पाडेर कागज त चालु भइरहेको छ।
ए ए त्यसमा चाहिँ लेख्नुहुन्थ्यो हजुरहरू?
त्यसमा चाहिँ त्यतिखेर चाहिँ त्यो पनि सक पुग्ने मान्छेहरूको मात्रै किनेर ल्याउनु पर्थ्यो, पाउँथ्यो। बजार थिएन, के अरे सहर बजार थिएन, दोकानी थिएन, व्यापारी थिएन।
बजार थिएन है। अँ अँ।
त्यो त अब गाउँले नै बनाएर चलाउने हो त्यो हाम्रो चाहिँ
ए आफैले त्यो अघि नै हजुरले भन्नुभयो, आफैले बनाएर फिर्केर मर्मत गरेर बोकेर स्कुल पुर्याऊ, स्कुलमा दिनभरि त्यसमै लेख, मेट, फेरि घर लिएर आऊ।
बनाएर आफूले मर्मत गरेर लानुपर्ने। तर
अनि त्यो गृह कार्यहरू के हुन्थ्यो त्यो बेलामा?
गृहकार्य भनेको चाहिँ अब त्यतिखेर मास्टरहरूले चाहिँ मलाई चाहिँ म त अलिक चुलबुले मान्छे, मास्टरले के गर्थ्यो भने ए फल्ना 20 जनाको नाम लेख भन्थ्यो कि, अनि 20 जनाको नाम फल्ना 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 लेखेर तेरो पार्टी चाहिँ पहिला ले भन्थ्यो कि मलाई मास्टरले।
ए ए ए हजुर हजुर।
अनि मेरो पार्टी चाहिँ लगेर भित्ता ठुलो पनि थियो, भित्तामा राखिदिन्थ्यो।
अँ अँ।
उनीहरू चाहिँ पोइन्ट करेस्पन्डेन्ट गर्ने चाहिँ ब्ल्याकबोर्ड पो हुन्थ्यो त्यसको लागि, किन मैले त बनाएर लगेको थिएँ, अरूको त हुँदैन थियो।
ए अँ हुँदैन थियो।
अनि गर्दा चाहिँ ए अनि बेलुका स्कुलबाट फर्केर आउँदा चाहिँ के भन्थ्यो भने मलाई आमाले के भन्यो भने ए कान्छा मेरो छोरा कसरी पढ्छ दिदी, मास्टरले गङ्गनिया र राजेन्द्र मास्टरले भन्थ्यो, दिदी तपाईँको छोरा जस्तो रड्डी कोही छैन, घरको होमा पनि गर्दैन, अनि उहाँ पढाउँदा पनि ब्ल्याकबोर्ड पार्टी एकताल लेखेर भित्ता दियो चाहिँ मलाई म लेख्छु नि भन्दैन थियो भनेर।
ए मास्टर ए ए अँ ए अँ ओहो
अब स्कुलमा गयो भने मास्टरको धुलाई, घरमा आएपछि आमाको धुलाई, अनि पढेन तनाव पर्थ्यो हाम्रो पालामा।
आमा ओहो तनाव
अनि त्यस कारणले मैले त के भन्यो वार्निङ दिएँ मास्टरलाई, हेर सर तपाईँले यसो नगर्नुहोस्, मैले त तपाईँको पनि धुलाई, अनि घरमा आमाको पनि धुलाई गर्दा म त दुईपट्टिबाट चिपारो परेँ, अब कि तपाईँको ज्यान छैन कि म पिटेर मास्टर पिटेर म आयो त्यहाँदेखि स्कुलदेखि निक्लेर हिँडेर अर्को स्कुल पढेको।
ए ठुलाई परे। ए ए अनि त्यसपछि अनि के कति वर्षको उमेर हुनुहुन्थ्यो त्यो बेलामा छोडेर जाँदा र लाउरे बन्ने उमेर चाहिँ?
म त लाहुरे बन्दाखेरि त 24 वर्षमा भर्ती भएको।
ए 24 वर्षमा है।
अहिले त हुन त पक्का पक्का
पढाइ कति वर्षमा छोड्नुभयो?
मैले त पढाइ छोडेको त त्यस्तै 15-16 वर्षमै छोडेको, किनभने दिङ्लामा जानुपर्ने, अब मेरै घर छेउमा त्यो प्राइमेरी स्कुल थियो, 7सम्म पढ्थ्यो, 8सम्म पढ्थ्यो।
ए 7-8सम्म। अँ
अनि त्यस कारणले त्यहाँ मास्टरको तनावले गर्दा म त निक्लेर हिँड्नु पऱ्यो।
त्यहाँबाट त हिँड्नु पऱ्यो। अँ
अनि अब त्यहाँबाट स्कुलबाट मलाई निकासा गरिहाल्यो, मास्टरलाई कुट्नु खोज्ने विद्यार्थी कस्तो होला, कस्तो दादागिरी जस्तो भयो।
त्यो कस्तो होला। अँ
अनि मलाई चाहिँ त्यहाँबाट निकालिदिएपछि मैले स्कुल छोडिदिएको कारण त्यसरी छोडेको मैले।
ए किनकि तपाईँको सानैबाटै अलिकति एग्रेसिभ स्वभाव भएकै कारणले पनि हजुर लाउरे हुन पुग्नु भयो नि त, त्यो एउटा स्वभावकै कारणले पनि। र अनि अर्को यो लाउरे बन्ने प्रक्रियामा चाहिँ अघि हजुरले भनिसक्नुभयो यस्तो यस्तो प्रक्रियाले चाहिँ हामी दौड पास गरेपछि हामी लाउरे बन्थ्यौँ। लाउरे बनाइसकेपछि चाहिँ उहाँ कसरी ट्रेनिङ गराउँथ्यो, कुन ठाउँमा लग्यो हजुरहरूलाई?
योभन्दा पहिला पहिलाको चाहिँ मान्छेहरूलाई चाहिँ सिङ्गापुर सिंहपटनी भन्थ्यो, अनि त्यहाँ लगेर मजाले पढाउँथ्यो, उनीहरूले तालिम गराउँथ्यो। 11 महिना तालिम गर्नु पर्थ्यो हामीले, 11 महिना तालिम गर्नु पर्थ्यो।
ए 11 महिना।
तर म चाहिँ के अरे सिङ्गापुरमा गएको होइन, म चाहिँ हङकङ ब्रिटिस आर्मी थियो त हङकङमा त्यहाँनिर डेपो सेकङमा हामीले तालिम गरेको 1975 साल हङकङमा 75 सालमा भर्ती भएको हो।
ए हङकङमै। ए
मैले 1975 साल हङकङमा मैले गएर तालिम गरेको, 11 महिना टङ्लङ्गै तालिम गराउँछ।
ए 11 महिना तालिम गरिसकेपछि के छ तपाईँहरूलाई चाहिँ त्यही तालिम गरेकै ठाउँमा राख्थ्यो अथवा युद्धग्रस्त क्षेत्रतिर लान्थ्यो? कुन कुन ठाउँमा चाहिँ हजुर युद्धमा जानुभयो?
मैले चाहिँ फकल्यान्ड वार चाहिँ गएँ, तर हाम्रोमा चाहिँ तालिम गरिसकेपछि पल्टनमा डिस्ट्रिब्युसन गर्छ।
ए तालिम गरिसकेपछि।
त्यतिखेर first second JR, first second JR, second second JR, GTR, 10 JR, अनि इन्जिनियरहरू हुन्छ, सिग्नल पनि हुन्छ।
ओहो ए
गोर्खा सिग्नल भनेको यो कम्युनिकेसनपट्टिको लाइनमा गोर्खा सिग्नलले कन्ट्रोल गर्छ, अनि उनीहरूले त्यसको त सम्बन्धमा तालिम गर्छ।
ए
जब त्यो सिग्नल तालिम गर्नुको लागि चाहिँ 2011 साल 11 महिना तालिम गरिसकेर मात्रै जाने हो, त्यहाँबाट त्यो आर्मीको इन्फेन्ट्री तालिम प्राप्त भइसकेर मात्रै जाने हो।
ए
त्योभन्दा पहिला हामीले
ए वारमा जाने चाहिँ पहिला त्यो 11 महिनाको तालिम गरिसकेर ए
सकेर मात्रै जाने हो। तर हाम्रो बाबुबाजेहरू त 3 महिना तालिम गरेर बन्दुक खोल्ने जोड्ने, एसएलआर खोल्ने जोड्ने, एसएटी खोल्ने जोड्ने गरेर त्यतिकै गएको बिचरा। त्यति उनीहरूले तालिम त्यति प्राप्त गर्नु चाहिँ पाएन।
ए किनकि त्यो बेला युद्ध चलिरहेको थियो, छिटोभन्दा छिटो सैनिक पुर्याउनु पर्ने थियो।
चलिरहेको थियो छिटो उनीहरूले पुर्याउनु पर्ने थियो, डिस्ट्रिब्युसन पुर्याइहाल्नु पर्ने थियो, त्यो ठाउँमा सप्लाई पुर्याउनु पर्ने थियो।
ए
त्यस कारणले थोरै हामी चाहिँ 11 वर्ष 11 महिना ढुक्कै तालिम गरेको मान्छे हो। र म तालिम गर्दा मेरो चाहिँ पहिला सेभेन जिआरमा थिएँ म।
ए
सेभेन जिआरबाट चाहिँ ब्रुनाई गएँ, तालिम सकेपछि ब्रुनाई गएँ, ब्रुनाईबाट फेरि पल्टन के अरे हङकङमा आयो।
ए ब्रुनाई पनि जानुभयो? ए
हङकङ आएपछि मलाई चाहिँ लो तिमी त यहाँ बस्नु ठिक छैन, पाइनरमा के अरे सपोर्ट ट्रुपमा जानुपर्छ भन्यो। सपोर्ट ट्रुपमा बसेँ। सपोर्ट ट्रुपमा त्यसै खतरा मात्र त्यस्तै पाइनर कोर्सहरू सुरु मतलब इन्जिनियरको पाइनर कोर्स भने।
ए
अनि त्यस कारणले त्यहाँ पाइनर कोर्स 2 गरिसकेपछि ल तँले त गाडी पनि सिक्नुपर्छ भनेर मैले गाडी फोटन, अनि त्यो गाडी सिक्नु जाँदा पनि मलाई के भन्यो भने ए तँ गाडी सिक्नु जाँदैन, अब म त ढडङ ढुडुङ गर्ने मान्छे।
ए
अनि ड्राइभर गुरुजीहरूले के भन्थ्यो त्यो इन्स्ट्रक्टरले, ए तैँले बदमास गर्छस्, तैँले चाहिँ हुँदैन। मलाई त तालिम गर्दा गर्दै मैले 1 महिना तालिम गर्दा 4 हप्ता गराउँथ्यो। अनि 1 हप्ता तालिम गरिसकेपछि म त टेस्ट दिने गुरुजी भने, मलाई गाडी घुमाउनु सक्दैन टेस्ट पो दिने भनेर मलाई ध्वास दियो। अनि तँलाई त कसले क्युटी आएर तँलाई चाहिँ ड्राइभिङ टेस्ट पास गर्छ, हुँदैन, सक्दैनस्, त फेलै भइहाल्छस्।
ए सक्दैन।
होइन म गर्छु नि त, गरेर देखाएको भएन नि गुरुजी भने, यो ध्वासे भनेर मलाई गाली गर्थ्यो। अनि लास्टमा त एउटा अफिसर आएर पुराण सिंह गुरुङ भन्ने आएर म त्यसलाई म लिन्छु भनेर टेस्ट लिन त म त 2 हप्तामा पास गरिहालेँ।
पास। ए पास गरिहाल्नु भयो। ए
पास गरेपछि यस्तो ध्वासेले नि कसरी पास गर्यो भन्यो। अनि पछि त्यो ठुलो लोरी चलाउनु अथवा फोटन चलाउनु गयो, फेरि 6 महिनापछि 1.5 महिनापछि
त्यो गाडी चलाएर चाहिँ के युद्धग्रस्तै ठाउँमा जानु पर्थ्यो अथवा तपाईँहरू त्यहीँ भित्रकै इन्टरनल?
होइन, त्यो युद्धको लागि चाहिँ सानो त्यो लाइन रबर भन्ने हुन्छ, युद्धको लागि सानो गाडी हुन्छ, त्यसलाई चाहिँ एफएफआर भेहिकल भन्छ, सानो 3/4 टन भन्ने हुन्छ, हाफ टन भन्ने हुन्छ, त्यो चाहिँ सानो गाडी चलाउने मात्रै हो।
ए
त्यो चाहिँ सिग्नलले अथवा सिग्नल ट्रुपले अथवा गोर्खा सिग्नलहरूले युज गर्छ, तर हाम्रो पनि इन्फेन्ट्रीले पनि सिग्नल ट्रुपले त्यसलाई चाहिँ रेडियो सेडियो फिटिङ गरेर जाने हो।
ए
अनि त्यो फोटनहरू चाहिँ त्यो सोल्जरहरू बोकेर जाने हो, सामान गोली गट्टा बोकेर जानेको लागि त्यो ट्रकहरू कोर्स गर्नुपर्छ हामीले।
ए
त्यतिखेर ट्रक कोर्स गर्नु जाँदा पनि मलाई के भन्यो भने होइन त कोर्स गरेर पाइनर कोर्स पनि गरिसकेको छ, अनि तँ चाहिँ फोटन कोर्स गर्नु जानुपर्छ। फेरि त्यहाँ जाँदा फेरि त्यो गुरुजीहरू पहिला गुरुजी रहेछ, यो मलाई धसे पो आएछ चाहिँ सिंहमा भनेर मलाई त कस्तो मुड अफ गर्यो।
ओहो
होइन गुरुजी पास गऱ्यो भने त भयो नि त, तपाईँहरूले टेस्टमा पास गर्ने तपाईँको फेस गर्ने तपाईँहरूको काम, ध्वास गरेर भए पनि पास गर्ने मेरो काम।
तपाईँ मेरो काम जस्तै हजुरको मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ, त्यहाँ चाहिँ विभेद हुन्थ्यो कि हुन्थेन? जस्तै गोरा पनि हुन्थे, नेपालीहरू पनि हुन्थे पल्टनमा होइन, लाहुरेहरूमा के थियो नेपालीलाई गर्ने व्यवहार र त्यहीँको खैरेलाई गर्ने व्यवहारमा केही फरक हुन्थ्यो?
भिन्नता हुन्थ्यो, काम चाहिँ सबै इक्वल काम गर्नुपर्थ्यो हामीले, गोराकै सोसरै काम गर्नुपर्ने, गोराकै जस्तो बन्दुक बोक्नुपर्ने, गोराले जस्तो हामीले कमान्ड कन्ट्रोल गरेर जानुपर्ने।
हुन्थ्यो है। ए जानुपर्ने।
तर उनीहरूको फेसिलिटी, उनीहरूको एबिलिटी अनुसारभन्दा उनीहरूको माथि हाइएस्ट ग्रेडमा भन्थ्यो।
ए
अब इक्जाम्पल म सिपाही नै भयो भने मैले त 500देखि 1000 पाउन्ड डलर मात्रै पाउँथेँ, गोराहरू त्यहाँ आयो भने $10,000 पाउँथ्यो, हङकङ डलर।
ओहो ए ए भनेपछि स्यालेरीमा भिन्नता छ अनि सुविधाहरूमा?
अनि कति भिन्नता, सलारीमा नै भिन्न हो। सुविधाहरू त हाम्रो खानेपिने ह्यान त्यान एडमिनिस्ट्रेसनको बारे सुविधा हाम्रो लागि चाहिँ गोर्खालीको लागि फाल्टै ब्यारेक हुन्थ्यो, गोराको लागि फाल्टै ब्यारेक हुन्थ्यो।
ए
र हाम्रो लागि पनि त्यहाँ फ्यामिली लाइनमा हुन्थ्यो। फ्यामिली लाइन भने अब 3 वर्ष 16 वर्ष नोकरी गर्नेले मात्रै फ्यामिली पर्मिसन पाउँथ्यो,
ए भनेपछि त्यहाँ तपाईँले जागिर खाएको 16 वर्ष अवधि भएपछि परिवार लिएर जान पाउने अथवा
भरिमा पाउने नभए त त्योभन्दा पहिला 2-4 वर्षभन्दा पछाडि मात्रै पाउनुपर्छ, त्यो 2-6 वर्ष पछाडि मात्रै फ्यामिली पर्मिसन पाउँछ।
ए जागिर खाएको 6 वर्षको अवधि भएपछि चाहिँ
अब भर्ती हुनुलाई पनि त 3 वर्ष पछाडि मात्रै छुट्टी आउने हो, 6 महिनाको छुट्टी
ए 6 महिनाको छुट्टी पाइन्थ्यो।
पाइन्थ्यो। त्यतिखेर हाम्रो लागि चाहिँ त्यति साह्रो केही पनि थिएन हाम्रो।
ए
अब छुट्टी आउँदा हामीलाई कुनै सप्लाई पैसा पाउँदैन थियो, फेसिलिटी पाउँदैन थियो, छुट्टीभरि हामी नि शुल्क काम गर्नु घर बस्नुपर्थ्यो।
ए निःशुल्क, ए स्यालेरी आउँथेन है।
त्यहाँ हामीले चाहिँ छुट्टी आउँदा चाहिँ त्यो छुट्टीको पैसा चाहिँ कपाल काट्ने हजमको पैसा दिन्थ्यो, त्योभन्दा फाल्टो दिँदैन थियो।
ए अब जस्तै तपाईँहरूले त्यो बेलामा गर्दा र अहिलेका भर्खरै नौजवान युवाहरू जो चाहिँ भर्तीको लागि भनेर मरिमेटेका छन्, उनीहरूमा के फरक छ अहिले त्यो सेवा सुविधामा चाहिँ? त्यो बेला हजुरहरूले
अहिले चाहिँ पहिला हाम्रोमा चाहिँ गोराहरूको त्यति स्यालेरी हुन्थ्यो भने अहिले गोर्खालीहरूको त अहिले इक्वल पेन्सन तलब छ।
ए तलब अहिले चाहिँ बराबरै छ।
गोराहरूको 1997 पछाडिको इक्वल छ, तर तिनीहरूको पेन्सन आइकन त अहिले पनि तिनीहरूको नै भेदभाव छ। अहिलेको लाहुरेहरूलाई नै अहिले भेदभाव छ। कसरी भेदभाव छ भन्दाखेरि त्यो लाहुरेहरूलाई तलब दिइरहेछ, पैसा दिइरहेछ, फ्यामिली पनि सेटलमेन्ट गरिरहेछ, पाइरहेछ, तर अब त्यो गोरा सिस्टममा 22 वर्ष नोकरी गर्नुपर्छ।
ए 22 वर्ष गर्नै पर्छ।
हामीले 16 वर्ष मात्रै गरेर आएको, 15 to 16 वर्ष।
ए
अब 2030 सालमा मैले भर्ती भएको, 2046 सालमा त पेन्सन आयो। म 15 वर्ष पुरा पुरा 16 लाग्दा म रिटायर भएको मान्छे हो, 46 सालमा
ए 46 सालमै रिटायर, ए 46 सालमै रिटायर हुनुभयो।
भएको। म 16 वर्ष नोकरी गरेर निक्लेको।
ए तर अहिले बुढेसकालमा लाउरे गरेको, म लाउरेमा गएको, मलाई अहिले चाहिँ ठिक छ अथवा मैले पछुतो भएँ कि भने त्यस्तो त छैन नि?
म भर्ती हुँदाको पछि त के हुन्छ भने मलाई गोराहरूले चाहिँ पहिला सुरु गर्दा त्यो पहिला अन्तबाट लिन्छ, तेरो बाउ कति छ, बाउ छ कि छैन, आमा छ कि छैन, दाजुभाइ दिदीबहिनी छ कि छैन। मेरो बाउ चाहिँ पहिला इन्डियन आर्मी हो, म र मेरो आमा हुनुहुन्छ, बहिनीहरू दुईजना दुईजना बहिनीहरू छ, हामी 3 भाइ छोरा हौँ, त्यसमा पनि कान्छा म हो।
ए
भन्दाखेरि म त पक्का पक्का म 24 वर्षमा भर्ती भएको, पक्का पक्का 18 वर्षमा चाहिँ भर्ती हुने।
24 वर्षमा।
अनि तिनीहरूले अन्तवार्ता लिइसकेपछि ए तिम्रो बाउ मेरो नम्बरी हो, तिमी ठ्याक्क कति वर्ष पुग्यौ भने।
ए
त्यतिखेर हाम्रो भर्ती हुँदा नागरिकताको चाहिँदैन थियो।
ए नागरिकता चाहिन्थेन।
चाहिँदैन थियो। अनि त्यतिखेर होइन म त यति वर्ष पुग्यो, ठ्याक्क तिमी 18 वर्ष पुग्यो पुगेन, मैले त पुगिनँ भने।
अँ
हँ किन पुगिनँ भन्छ, तिम्रो बाउ त मेरो साथी हो, नम्बरी हो, तिम्रो बाउ वारमा नि गएको, इन्डियन आर्मी हो कि होइन, तिम्रो दाइ ब्रिटिस आर्मी हो कि होइन, तिम्रो दिदीबहिनी दुई बहिनी हो कि होइन, तिम्रो दाजु हामी तिमी 3 भाइ हो कि होइन, ठ्याक्क 18 वर्ष हो कि होइन भन्यो।
ए ए
होइन भने। फेरि कुरा दोहोऱ्याएर ल्याएँ। फाइनल एक्जाम रहेछ मेरो, कुद्दायो ओरेर भिडी एक्सर्साइज गरेर कान सान एक्सर्साइज आँखा साँखा टेकेर के अरे कुद्नु ओर्नु अनि हरिगुटी खेलाउँथ्यो त्यति हाम्रो पालामा गरेर पास भइसकेको छु।
ए
त त्यो अन्तवार्तामा लास्ट फाइनल दिन रहेछ।
ए
अनि दुई तालसम्म चाहिँ 18 वर्ष ठ्याक्कै हो कि होइन भन्यो नि, दुई तालसम्म होइन नै भने। फेरि
तपाईँलाई त्यो बेला के जाहिर खान मन नभएर कि
होइन म चाहिँ जति उमेर छ लाटो सोझो सिपमा मान्छे उति भनेको मात्रै।
ए जति भयो उति भनिदिनु भयो?
अनि मैले त जागिर खाने विचार त होइन, जागिर त चाहिएको थियो।
चाहिएको थियो।
अनि लास्टमा त उसले त के भने 18 वर्ष ठ्याक्कै पुगे पुगेन होइन भन्छ, दुई ताल भइसक्यो, 3 तालको दिनमा ठ्याक्कै 18 वर्ष हो कि भनेर हो भने नि 6 वर्ष घटाएर म भर्ती भएको
ए किन उमेर चाहिँ 24 भइसकेको थियो।
भइसकेको थियो।
ए नागरिकता नभएको कारणले उमेर 6 वर्ष घटाएर पनि जागिर खान पाइयो।
त्यहाँ त्यही सिस्टमले मैले नागरिकता बनाएको अहिले। म
अनि विवाह चाहिँ कति समयमा भयो हजुरको? जागिर खाइसकेपछि भयो कि पहिले भइसकेको थियो?
होइन बिहेमा त मैले त जागिर पछाडि नै बिहे गरेको, तर जागिर पछाडि कसरी बिहे गरेँ भन्दाखेरि म मेरो नम्बरी त 3 वर्ष छुट्टीमै आयो।
पछाडि नै गर्नुभयो।
म अब अलि उटाङ्गै चकचके मान्छे भएर अनि अस्ट्रेलिया एक्सर्साइज गर्नु लानु पर्दाखेरि चाहिँ मलाई त उहाँ लाग्यो अपरेटर गर्नुपर्छ तैँले, अनि पाइनरको बाह्र तिमी जानुपर्छ भनेर अस्ट्रेलिया लग्यो मलाई।
ए ए ए
त्यहाँ 6 महिना गएर तालिम 6 महिना त्यहाँ काम गर्नुपर्ने गर्दा मेरो छुट्टी चाहिँ ढिलो भयो।
ए
मैले के अरे झन्डै 32 वर्षको उमेरतिर म भन्दा बिहे गरेको, माघी बिहे गरेको, मैले माघी बिहे नै गरेको।
भनेपछि ए माघी बिहे गर्नुभयो। अनि त्यसपछि आमालाई पनि सँगै लिएर जानुभयो अथवा तपाईँ यतै?
त्यतिखेर लगेन मलाई त त्यो 6 वर्ष त्यहाँदेखि फेरि गएर 3 वर्ष नोकरी गरेँ। नोकरी गरेर छुट्टी आएँ, छुट्टी आएपछि मात्रै फ्यामिली प्रमोसन पाएको
लाउरेहरूले चाहिँ वास्तवमा परिवार कसरी व्यवस्थापन मिलाउँछ?
उहाँ।
ए उता अथवा उतै लडेर राख्न पऱ्यो भने भन्न खोजेको मैले चाहिँ, लाउरेहरूले आफ्नो बालबच्चाहरू पनि लिएर गएको हुन्छ, त्यो चाहिँ त्यहीँको सरकारले नै, त्यहीँको मिलिटरी सिस्टमले नै खान बस्न दिने हो कि आफूले पर्सनल राखेर दिनुपर्ने हुन्छ?
होइन त्यो फ्यामिली प्रमोसन पाएर गइसकेको मान्छेहरूलाई चाहिँ त्यसलाई तलब दिन्छ। अनि फ्यामिली क्वार्टर भन्ने फाल्टै हुन्छ,
ए फ्यामिली क्वार्टर फेरि छुट्टै हुन्छ।
गोर्खालीको फाल्टै हुन्छ, गोराहरूको फाल्टै हुन्छ। गोराहरू त कमिसनरहरूको हुन्छ, अर्कै गोराहरू अथवा सिपाही भयो भने फाल्टै क्वार्टर हुन्छ, फाल्टै हुन्छ उनीहरू।
ए
हामी चाहिँ गोर्खालीहरू चाहिँ एउटै फ्यामिली लाइन हुन्थ्यो, तर त्यहाँ पनि हामी सिपाहीहरूको लागि फ्यामिली क्वार्टर फाल्टै हुन्थ्यो, अफिसर धर्के अफिसरहरूको लाइनको क्वार्टर फाल्टै हुन्थ्यो।
ए भनेपछि कोठा कोठा दिन्थ्यो अथवा
होइन, आफ्नो ब्यारेक फाल्टै हुन्थ्यो।
ए ब्यारेक नै फरक फरक फरक
अब एक्जाम्पल यहाँ सुकेधारामा अहिले त्यो हाउसिङ छ, त्यो हाउसिङमा चाहिँ सिपाही एबो बिलो कल्परलाई मात्रै त्यहाँ राख्ने हुन्छ।
हाउसिङ। ए
अब त्यहाँ गोरा अफिसरहरू चाहिँ डाँडा हाइट अनि एकदम शान्त वातावरण भएको ठाउँमा कपन जस्तोमा उनीहरूको फ्यामिली क्वार्टर हुन्थ्यो। फ्यामिली क्वार्टर अथवा उनीहरूको क्याम्पहरू त्यसरी राख्थ्यो, किनभने
अब जस्तै हजुरहरूलाई अब त्यहाँ चाहिँ मैले बुझ्न खोजेँ, अब भाषाको एउटा त समस्या, उनीहरू गोराहरू होइन, उनीहरू अङ्ग्रेजी बोल्छन्, हजुरहरूलाई चाहिँ के गर्थ्यो त्यहाँ लगेर? अब तपाईँहरूको त अब हाम्रो नेपालीहरूको त अङ्ग्रेजी त सुरुवातमा त राम्रो हुन्थेन, अब त्यो बेलामा उहाँ गएर उनीहरूसँग घुलमिल हुनको लागि भाषा के गर्थ्यो?
हुन्थेन।
अङ्ग्रेजी त उनीहरूको लागि बोल्नु पर्थ्यो, उनीहरूले बुझ्नको लागि। हजुरलाई त्यहाँ इन्टरनल त्यहीँभित्रै सिस्टमलाई पढाउँथ्यो कि अथवा हजुरहरूको प्र्याक्टिसबाटै हजुरहरूले त्यो जान्नुभयो?
होइन, हामीले यस्तो हुन्छ, त्यहाँ गएपछि पहिला हाम्रोभन्दा पहिला चाहिँ रोमान गोर्खाली भन्ने पढाउँथ्यो बुढोहरूलाई चाहिँ, तर हाम्रो पाला पछाडिदेखि चाहिँ हामीलाई इङ्ग्लिस नै
ए अँ ए इङ्ग्लिस पढाउँथ्यो नि त्यहाँभित्र?
पढाउँथ्यो।
ए
जब त्यहाँ गएपछि ट्रेनिङ डेपोमा कति योग्यताले पढेर आएको हो, त्यो मान्छेलाई एबिसी पढाउनु पर्छ कि पर्दैन, अनि हिसाब गर्नु आउँछ कि आउँदैन, नेपाली लेख्नु आउँछ कि आउँदैन, त्यहाँ उनीहरूले टेस्ट लिन्थ्यो।
ए हे पर्छै पर्दैन। अँ
अनि मैले त अब फाटाङफुटुङ नेपाली लरबर लेख्थेँ, यो चाहिँ हुँदैन, यो चाहिँ यसले चाहिँ जिपिसी पास गर्नु जानुपर्छ, सेकेन्ड क्लासमा जानुपर्छ भनेर मलाई उता लगिदियो।
अँ ए
म चाहिँ घाडागुडुङ गरेर मैले त्यो पास पनि गरेँ।
ए त्यहाँको अङ्ग्रेजी टेस्ट
त्यतिखेर ट्रेनिङ डेपोमा त स्विमिङ खेल्नु पर्थ्यो, अनि के अरे एजुकेसन गर्नु पर्थ्यो, के अरे एजुकेसन पढेर पास हुनु पर्थ्यो, फेल भयो भने पनि हुँदैन थियो। अनि त्यहाँबाट तालिम गरेपछि बेफ्टी सेफ्टी सबै गर्नु पर्थ्यो।
सबै गर्नु।
त्यहाँबाट त्यतिखेर त मान्छेहरू त झन्डै 20 किलोभन्दा बढी घटिसकेको हुन्थ्यो, ए च्याङ्रा जस्तो भएर हुन्थ्यो।
ए
त्यस्तो कारणले हामीलाई उहाँ गएर चाहिँ रोमन गोर्खाली सिकाउँथ्यो, हाम्रो पालामा त इङ्ग्लिस नै सिकाउँथ्यो।
ओहो हो
तर त्यति गर्दा पनि हङकङमा बस्ने मान्छेहरू त अब इन्फेन्ट्रीको मान्छेहरू त धेरै जस्तो क्याम्पभित्रै नै हुन्थ्यो, इन्भल्भ हुँदैन थियो।
अँ
अनि तिनीहरूसँग चाइनाहरूसँग चाहिँ इन्भल्भ हुँदैन पाउँदैन थियो, सम्बन्ध हुनु पाउँदैन थियो, टच हुँदैन थियो।
पाउँदैन थियो
त्यस कारण चाइनिज कुराहरू बोल्नु आउँदै आउँदैन थियो।
किनकि अहिले तपाईँहरूलाई ओहो
तर हामी त म त एज अ ड्राइभर भएर अनि त्यो बाटोमा हराउँथ्यो, अनि बाध्यताले पनि के हुन्थ्यो भने अब चाइनिज त बोल्नै पर्ने भन्थ्यो।
अँ अँ अँ
अनि अब ए बुढी बुढी भनेर गाली गरेर त्यो टिउली लम्बुको हाई भनेर आएर खेदिहाल्थ्यो, कराइहाल्थ्यो।
ए चाइनिजहरूले।
अब त्यो भनेको के हो के हो थाहै छैन।
ए किनकि अहिले त अब हजुरहरूलाई चाहिँ हङकङमै लगेर राख्यो।
त्यस हङकङमै राख्यो हामीले।
अब त्यो हजुरले गर्दा त हङकङ त वान स्टेटै थियो होला, किनकि तपाईँको अङ्ग्रेजहरूको कोलोनाइजेसनबाट भइरहेको थियो त्यो बेला। त्यो अहिले त हङकङलाई त वान कन्ट्री टु सिस्टम भनेर राखेको छ अहिले पनि।
टुस्टम बनाएको छ।
50 वर्षको सम्बन्ध कति कति समयको मापदण्ड राखेर अङ्ग्रेजहरूले चाइनालाई जिम्मा दिने भनेर 50 वर्षपछि भनेर गरेको सिस्टममा अहिले त लगभग आधा आधी समय त भइसक्यो। अब जस्तै त्यसमा मैले बुझ्न खोजेँ, अहिले पनि त्यहाँ चाहिँ अङ्ग्रेजहरूकै लाहुरेहरू छन् कि मिलिटरीहरू छन् कि अथवा चाइनिजहरू छन् त्यहाँ?
होइन होइन, अहिले हङकङमा ब्रिटिस आर्मी छैन, हामी गोर्खाली आर्मीहरू त्यहाँ छैन, सबै युकेमा लगिसक्यो, स्कटल्यान्डमा लगिसक्यो, ग्लासकोतिर छ, उहीँ तालिम गर्ने, उहीँ नै आसफोर क्याम्पमा गरेर बस्छ, राख्दैन।
ए ब्रिटिस अहिले छैन। ए युके लगिसक्यो। ए अहिले चाहिँ भनेपछि लाहुरेहरूलाई हङकङ लगेर राख्दैन। ए
अहिले चाहिँ जो त्यहाँ जो मान्छे अब त्यहाँको सेजल भिसा पाएको छ, हाम्रो छोरा नातिहरूले, छोराहरूले, तिनीहरूले छोरीहरूले पाउनेले सेटलमेन्ट भिसा पाउनेहरू जाने हो, त्यहाँ गएर बस्ने हो।
अँ छोराहरूले।
तर त्यो पनि क्याटेगोरी राखिदिएको थियो। 1982 81 सालमा जन्मेकोले पायो, 1982 सालमा बस्नेले त्यो हङकङको सेटलमेन्ट पाएन।
ए त्यसपछि चाहिँ पाएन, 1982 पछि चाहिँ पाइएन।
त्यो पनि किनभने 83 सालमा त चाइनालाई ह्यान्डओभर गर्नुपर्ने थियो, 97 सालमा ह्यान्डओभर गर्नुपर्ने, त्यस कारणले सबै उनीहरूले चाहिँ प्रोसेसहरू कन्ट्रोल गरेको।
ए ब्रिटिसले। ओहो
त्यस कारण 81 सालमा जो मान्छे छोराछोरी जन्मेछ त्यसले चाहिँ सेटलमेन्ट भिसा पाएको छ।
अँ
अहिले हङकङमा लाहुरेहरू छैन, सबै त्यही हङकङमा जन्मेको छोराछोरीहरू मात्रै त्यहाँहरू हङकङमा गरेर काम गर्छ। तर अहिले 1997 पछाडि पनि त्यहाँ गएर बस्नेहरू अब एजेन्ट 25-26 वर्ष मात्रै, 15-16 वर्ष मात्रै होला
ए अब बाँकी भन्नुभयो।
अब बाँकी, किनभने 1997मा त ह्यान्डओभर गरेको छ।
ए
अनि वान कन्ट्री टु सिस्टम भएर दिएपछि त के भने फेरि 50 वर्षको त्यसको मा दिएको हो ठाउँमा, त्यो त के अरे त्यसै भत्ता बढा मतलब के अरे समय बढाएर कन्ट्र्याक्टमा त्यतिमा दिएको।
ए
अब 50 वर्षदेखि 1997 पछाडि अहिले त्यो 50 वर्ष पुगेपछि वान कन्ट्री टु सिस्टम चाइनाले अब त्यसलाई चाहिँ हङकङलाई नै उनीहरूले कभर गरिसक्छ।
ए अब जस्तै अब
तर त्यस कारणले पछि चाहिँ सायद नदिँदैन होला यो त्यहाँ सेटलमेन्टहरू त्यहाँकोलाई हटाउनु सक्छ, त्यहाँबाट त्यहाँ अहिले हङकङ राख्छ, वान कन्ट्री सिस्टमले त्यहाँ लगेर राखिसकेको छ।
त्यसपछि त अब चाइनाले नै आफ्नो स्वामित्वमा राखिहाल्छ। अब जस्तै हजुरले त अब लाहुरे हुँदा विभिन्न देश घुम्नुभयो, त्यहाँको सिस्टमहरू हेर्नुभयो, त्यहाँको सिस्टम हेर्दा र नेपालको सिस्टममा आइपुग्दाखेरि हजुरको यो उमेरले सोच्दा कस्तो चाहिँ हजुरको अनुभूति आउँछ? यो देशप्रतिको एउटा सानो मायाको एउटा प्रश्न मात्रै गरेको हजुरलाई मैले।
होइन, बाहिर गएर हामी यहाँबाट हङकङ गएर बसेर त्यहाँ पहिला जाँदा त कस्तो उराट लाग्दै थियो, अब किन भाषा मिल्दैन थियो, हाम्रो स्वभाव मिल्दैन थियो, कार्यक्रम नै मिल्दैन थियो, त्यस्तो च्यानल सिस्टम नै मिल्दैन थियो। अनि हङकङमा एक दुई वर्ष बस्दै गएपछि त्यहाँको वातावरण सिस्टम हुँदै जाँदा त एकदम माया लाग्दो हुन्छ। तैपनि नेपाल हामी बाहिर बसेको मान्छेहरूलाई, नेपालमा बस्ने मान्छेहरूलाई नेपालको माया छैन। किनभने हामी काठमाडौँ आइपुगेपछि हामीलाई इमिग्रेसनमा आइपुगेर काठमाडौँमा झरिसकेपछि हामीलाई आँसु आउँछ
बाहिरबाट नेपाल आइपुग्दाखेरि।
आइपुग्दा, किनभने धुलो उडिरहेको छ, टोइलेट गर्न जाने टोइलेट गर्न रहेको छ, सबै सब त खाखार थुकिरहेको छ। किनभने त्यो उहाँ त हामी स्वस्थ वातावरणमा बस्नु पाए बसेर आएको छौँ नि। तर नेपाल आएपछि यहाँ, तर म पनि त यहाँ नेपालमा भर्ती भएर यहाँ आइसकेपछि नेपाल सरकारले त्यो हाम्रो त लगेको बाफत नेपालमा 50,000 पाउन्ड मेरो एउटा टाउको पैसा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट आउँछ,
ए हजुरको एकजना बराबर तपाईँको नेपाल सरकारले पनि राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत चाहिँ तपाईँहरूको यो गोराहरूले नै दिने कि तपाईँहरूको तर्फबाट काटिने?
राष्ट्रिय वाणिज्य ब्याङ्कबाट आउँछ। त्यो चाहिँ पहिला नै हाम्रो चाहिँ कन्ट्याक्टमै उनीहरूले चाहिँ त्यो एग्रिमेन्ट गरेर 1947को सन्धिमा त्यसरी गरेर नेपाल राष्ट्र ब्याङ्कमै पैसा आउँछ हाम्रो,
ए एउटा लाहुरे भए बापत, ए एकजना लाहुरे बराबर नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ गोराहरूले नेपाल सरकारलाई बुझाउँछ।
सरकारलाई दिन्छ। अहिले ब्रिटिसलाई के अरे नेपाललाई यति सहयोग गर्यो, यति डोनेसन गर्यो, 4 अरब दियो, 4 करोड दियो भनेर पैसा त्यही हो, सहयोग दिएको होइन गोराले, त्यो हाम्रै पसिना हो।
ए भनेपछि त यो एउटा मान्छे लगेको एउटा नेपाली केटो ब्रिटिस लाहुरे भए बापतको कन्ट्र्याक्टको पैसा नेपाल सरकारलाई दिइरहेको छ, अहिले पनि दिइरहेको छ 50,000 पाउन्ड।
को कन्ट्र्याक्टमा लगेर हाम्रो लाई दिएको छ, दिइरहेको छ, अहिले दिइरहेको छ पाउन्ड।
ए भनेपछि त ए
अहिले 50,000 पाउन्ड, पहिला त त्यो 2500 कति थियो हो, अहिले त कमी थियो, त्यतिखेर पैसा ठुलो थियो।
ए ए
अब अहिले त उहाँको पनि पैसा ठुलो भयो, तर नेपालको पनि त्यसो त्यतिखेर जापानी इन त नेपालको 1 रुपियाँ बराबर 1000 10,000 हुन्थ्यो,
अँ 10,000 हुन्थ्यो, ठुलो थियो नि हाम्रो नेपाल
जापानी सानो, हाम्रो नेपालको ठुलो। त्यस कारणले अहिले 50,000 पाउन्ड त यहाँ त आउँछ, आइरहेको छ।
अहिले पनि आइरहेछ है। अब जस्तै अब अलिकति यो पाटोबाट अलि रमाइलो किस्सातिर छिरौँ बुवासँग। के थियो त्यो बेलामा? त्यो बेला त तपाईँहरूको त यौन जवान हुँदाखेरिको यो नौजवान हुँदा लाहुरे हुनुभयो, त्यो बेलामा चाहिँ के थियो? अलिकति यो मायाप्रीतिका सम्झनाहरू आउँथेनन्?
होइन, अब त्यतिखेर लाहुरे जमानमा पनि पैसा हुँदा पनि अब छुट्टी आउँदा त त्यस्तो नौ जमानाको आउँथ्यो, तर एजेन्ट हामी चाहिँ लाहुरमा भिडिसकेपछि, लाहुरमा गइसकेपछि हामीलाई चाहिँ त्यो घोडाको पायल लागेको जस्तो एक कोरो एक धुन, यतातिर केटीहरू हेर्न नपाउने, दाहिने बायाँ हेर्न नपाउने, आफ्नै प्रकारको एक्साइटेड बनाएको हुन्छ।
एक्साइटेड हो।
किनभने हामीलाई त ढुङ्गालाई देउता भन्, ए यसलाई चाहिँ बम भन्, यसलाई चाहिँ यसो गर्नुपर्छ, उनीहरूको सहीको सही विषयको विषय हामीले दलेर ल्याएको हुन्छ, त्यतिखेर सताएको हुन्छ।
अब
त्यस कारणले हामी त्यो लाहुरेको जमानामा तरुनीहरूसँग अथवा केटीहरूसँग रमाइलो गर्ने भनेको 3 वर्ष पछाडि मात्रै हो, 6 महिनाको लागि आएर मात्रै पाइयो, बाहिर चाहिँ काहीँ पाइएन।
भनेपछि नेपाल आउँदा पाइन्थ्यो। के थियो त्यो बेलामा हजुरहरूलाई चाहिँ मन पराउने लाहुरे भनेपछि त यसै नै ह्यान्डसम पनि, आम्दानी पनि राम्रो, त्यो बेलामा पनि त अब मन पराउने त्यो बेलाका हजुरहरूका तरुनीहरू त थिएन होला नि बाको पनि।
थिएन, मेरो पालामा थिएन। किनभने पहिला त पक्का पक्का एउटा बिहे गर्ने स्थितिमा पुर्याउनु फेरि के थियो भने पहिलो नम्बरमा लाहुरेलाई मात्रै केटी दिन्थ्यो,
अँ
दोस्रो नम्बर भेडा गोठालाई मात्रै दिन्थ्यो।
भेडा गोठाला।
किनभने ऊ पनि 6 महिना त माथि हिमालमा बसेर आउँछ गोठमा, उहाँ गएर त अनि उसले त त्यो भेडा लिएर आएपछि ऊनहरू लिएर आएको हुन्थ्यो, अनि पैसा लिएर आएको हुन्थ्यो।
अँ, कमाएर आएको हुन्छ।
अहिले भेडाको घिउ आगोले पोलेको ठाउँमा लगाइदियो भने मलमभन्दा राम्रो हो भेडाको घिउ, र त्यो पाउनु सक्दैन।
राम्रो हुन्छ। अँ।
त्यो ऊन घुम्राडी ओढेर हिँड्नु पर्थ्यो, त्यो ऊनको घुम्राडी दिनभरि ओढ्यो, पानीले छप्पै भएर टक्ट्यायो भरे ओपाना, पानी टक्ट्याउनु बित्तिकै ओपाना सुकिहाल्थ्यो, घाममा ओढिन्थ्यो।
उहुँ, उहुँ, हो हो हो। अँ
त्यही घुम्राडी ओढेर सुत्ने हो, त्यही घुम्राडी ओढेर हिँड्ने हो।
ए भनेपछि त्यो गोठालाहरूलाई पनि छोरी दिन लालायित हुन्थे।
अनि त्यतिखेर कुनै कहाँको के अरे कर्मचारी होइन, जागिर तागिर छैन, अनि त्यस कारणले त्यो लाहुरे र भेडा गोठाले मात्रै सुहानी पाइन्थ्यो।
ए त्यो बेलामा है?
त्यहाँ त ढाक्रे डोके गोरु जोत्नेलाई त मुस्किल थियो, थिएन त्यतिखेर, त्यस्तो थियो।
ए त्यो बेलामा पनि थिएन।
अझै हाम्रो त पूर्वतिर त लाहुरेहरूलाई पनि त्यतिखेर हाम्रो त के भने मतवालीहरूको चाहिँ हाम्रो गुरुङ, तामाङ, मगर अनि राणाको चाहिँ फुपू मामा चेला कुटुमेरी त्यतिखेर छोरी मान्छे त्यति प्रशस्त थिएन।
उहुँ।
फुपूको छोरी नै बिहे गर्नु पर्थ्यो, मामाको छोराले फुपूको छोरी बिहे गर्छ, छोरीको फुपूको छोरीले मामाको छोराले बिहे गर्नु पाउँछ, हकदार हो।
हजुरहरूको त एउटा हकदारै जस्तै हुँदो रहेछ होइन?
हामीलाई त्यो रातदण्ड पनि लाग्दैन, देउदण्ड पनि लाग्दैन।
ए त्यो हजुरहरूको पहिलादेखि आएकै चलिआएकै कल्चर हो त्यो।
फुपूको छोरी गर्नु चलिरहेकै हो, फुपूको छोरी पनि बिहे गर्नु पाउँछ, मामाको छोरी पनि बिहे गर्नु पाउँछ, हाम्रो हक अधिकारै हो
उहुँ। ए हकदी अहिले पनि त्यो चलन चल्तीमा छ कि अहिले पनि?
त्यो।
अहिले त लगभग पहिलाभन्दा अलिकति मान्छेहरू बुझकारी भए होइन?
अहिले त मोडर्नाइज भइसकेको छ, अहिले त बिहे हुँदैन।
अँ।
त्यतिखेर अब तामाङले तामाङकै छोरी बिहे गर्नु पर्थ्यो होइन, गुरुङले गुरुङकै छोरी बिहे गर्नु पर्थ्यो।
भनेपछि त
अहिले त लभ मेरी भएर त तामाङले नि गुरुङको छोरी बिहे गरिरहेको छ, नेवारले पनि गुरुङको छोरी बिहे गरिरहेको छ, के अरे मलाई विके अरे विश्वकर्माहरूले पनि गुरुङको छोरी बिहे गरिरहेको छ।
गरिरहेछ। अहिले समानुपातिक रूपमा सबैको समान भयो।
समान भएर हाम्रो पालामा त्यतिखेर यदि मैले अर्को जाति बिहे गरेँ भने मेरोमा त चुलाई नै हट्टाउँथ्यो,
त्यो बेलामा पनि जातभातको निकै नै प्रभाव थियो है बुवा।
किन नहुने।
भनेपछि गुरुङले गुरुङ नै हेर्नु पर्यो, घलेले घरेले हेर्नु पर्यो। अहिले अब छेत्री बाहुनले गरे जस्तो छेत्रीले छेत्री नै गर्नु पर्यो, बाहुनले बाहुनै गर्नु पर्यो भने जस्तै यो तपाईँहरूको मतवाली जातमा पनि त्यस्तो सिस्टम थियो।
थियो होइन, त्यो त कुटुमेरी नभएर त्यस्तो सिस्टम गरेको हो। अहिले त्यो कुटुमेरी भए चाहिँ त्यस्तो हाम्रो सिस्टम हुँदैन थियो। अहिले कुटुमेरी, अहिले एउटा छोरा मान्छेको लागि 10 जना केटी बिहे गर्दा पनि पुग्छ, पाउँछ।
ए अँ पाउँछ।
त्यतिखेर छोरीचेलीहरू त्यति धेरै छ, त्यतिखेर हाम्रो पालामा थिएन,
अँ थिएन। ए मान्छे भनेपछि छोरी कम थियो, त्यही भएर उयो फुपू चेलाको मामा चेलाको।
छोरी मान्छे कमी थियो, कम हुन्थ्यो। अनि अहिले कसरी त्यसरी भयो भन्दाखेरि अब हामीको इन्डियन आर्मीमा नि भर्ती भयो, ब्रिटिस आर्मीमा नि भयो, अहिले गल्फ कन्ट्रीतिर नि मान्छे गयो, छोरा मान्छे त सब बाहिर गइसके, छोरी मान्छे मात्रै दम जन्मेको छ, हुर्केको छ, जन्मेको छ। अनि एकजना मान्छेको 10 जना सुहानी हुनु गएको के अरे बिहे गर्दा नि हुन्छ।
त्यो बेलामा।
अहिले त्यति साह्रो छोरी मान्छेहरू बढी छ।
ए अहिले चाहिँ हो हो हो,
त्यो सिस्टमहरू राखिदिएको हुनु त अब जातीय कुरा गर्नु नमिठो हुने हो।
अहिले त अब त्यो कुरा भयो।
तर नियमहरूमा के छ भने हाम्रो बाहुन बाजेहरूले गल्ती गरेको हो। किनकि बाहुन बाजेको छोरी ल्यायो भने अथवा कन्या केटी ल्यायो भने चाहिँ उसको ल्याइते होइन, उसलाई चाहिँ पक्का अधिकारी, पक्का पण्डित गौतम होइन नेपाल हुन्थ्यो।
ल्याइदिएँ। अँ पण्डित अँ अँ हुन्थ्यो।
अब त्यसकै छोरा चाहिँ मैले चाहिँ स्वानी नपाएर मैले रानी स्वानी ल्यायो, त्यसको नाम चाहिँ गोतामे
अँ गोद ए त्यो भनेपछि छेत्री बाहुनले बिगारेको कुरो यो, बाहुनले राखेको
बाहुनले राखेको कि, किनभने उसलाई स्वानी नभए पनि नभएको, अब कन्या केटी नपाएको, अनि उसलाई साह्रो परेको, अनि ल्यासमा त के अरे रानी स्वानी ल्याएपछि त उसको बाउ चाहिँ नेपाल, छोरा चाहिँ गोतामे
नभएको नपाएको। अँ अँ त्यो बेलाको समय चाहिँ र हजुरहरूले भोग्नु भएको समयमा पनि जातभातको प्रभाव त थियो।
थियो नि हाम्रो पालामा। एक्जाम्पल मैले लक्ष्मीमार्गमा शिवालय मन्दिर बम्बईवाली बाहुनीले 10 कट्ठा जमिन दिएको थियो, त्यहाँ शिवालय मन्दिर बनायौँ। हाम्रो मेरो मामाहरू अनि त्यहाँको मेरो घरमा हली गोठलाहरू थियो र त्यस कारणले गढी ताल ल्याएर चलाएर अनि त्यहाँ के अरे शिवालय मन्दिर बनायौँ। शिवालय मन्दिर बनाएर त गोरु खोलाबाट निःशुल्क बलुवा तान्यौँ, रोडा तान्यौँ, ल्याएर बनायौँ। पछि मेरो आमा त्यहाँदेखि शिवालय मन्दिर बनाएपछि चौमासे पुराण लाउने भयो, साउनदेखिको कार्तिकसम्म अथवा कति महिना 4 महिनासम्म पुराण लाएर साङ्गे गर्दाखेरि मेरो आमालाई चरु मुछेर जाँदाखेरि यो छोरी मान्छेहरू चाहिँ मतवालीहरू चाहिँ महिनामारी हुन्छ अनि हाम्रो पूजाहरू चाहिँ हट्ट हुन्छ भनेर मेरो आमालाई गेटदेखि बाहिर राखिदिएर मेरो आमा चरु नै लिएन। मेरो आमाले मुछेको चरु त 84 वर्ष हुनुहुन्थ्यो, उहाँले लगेर चौर के अरे त्यो चरु मुत्दा पनि त्यो चरु मेरोमा होम गर्ने मेरो आमाले गरेको होम।
ओहो,
मेरो आमा दिनभरि रुनुभयो।
मानेन। ए
त्यहाँदेखि मैले अनि मेरो छोरीले मलाई घुमाएर खेतमा भएकोदेखि घुमाएर लगेर बाबा यसो गरेर त्यतिखेर मेरै घरमा मात्रै के अरे कलर टिभी फिल्म थियो, शनिबार फिल्म लाग्थ्यो।
के भयो? ए ए ए
अनि त्यो छोरीले चाहिँ घुमाएर ल्याएर घुमाएर टाइम पास। अनि त्यो हरिप्रसाद अधिकारी थियो बाहुन, त्यो पण्डित होम गरेर गाउँै थर्काएर माइक लाएर यत्रो लामो माइक लाएर घङरङ कराउँथ्यो।
अँ
अनि म चाहिँ ठ्याक्कै 1 बजी भएपछि 12 बजी भएपछि चाहिँ उनीहरू फिल्म हेर्नु पस्यो मेरो छोरीहरू। बा कहाँ जाने भने म त टोइलेट जाने, फिल्म हेर्नुपर्छ है बाबा भने नि, ल ल ल भने मैले टोक्रे सोक्रे घुमेर कहाँ, मलाई त रिस उठिरहेको छ, मेरो आमा दिनभरि रुनु भएको छ, दिनभरि खानु भएन।
रुनुभयो।
अनि लास्टमा टोक्रे सोक्रे घुमाएर बाहुनलाई भीमाचार्य र विष्णुबहादुर भन्नेलाई गुरुङ कुन चाहिँ स्तरमा छ, म के हामी बिको हो, बाहुन के अरे कामी हो कि दमाई हो त?
अँ अँ
मेरो आमा 84 वर्ष उमेर पुगेर चरु मुछेर होम गर्नु पाउँदैन भने पैसा चल्ने के चरु नचल्ने भनेर मैले त बाहुनलाई त्यो हरिप्रसादलाई ओम स्वाहा भन् भनेपछि दुइटालाई उचालेर अब लाहुरे भएको म 46 सालमा आएको मान्छे होइन, 47 सालमा त्यस्तै भएको, उचालेर त दुइटै बाहुनलाई तिङ्ली तिङ्ली भयो।
उमेरको हिसाबले पनि। ए लाउरे। अँ अँ ए
बाहुनले त्यो हरिप्रसादले ओम स्वाहा भने भए त मैले हालिदिइहाल्थेँ त्यो होम गर्ने ठाउँमा।
ए ए ए
ओ योगा हो भएछ सालले स्वाहा भन्ने भनेन।
ए ए ओ भन्दा भन्दै स्वाहा भन्दै अनि त्यसपछि चाहिँ आमाले गर्न पाउनुभयो।
त्यसका ओम स्वाहा भनेर त हालिदिइहाल्ने भयो, त्यो गर्नु पाएन नि। त्यो आखिरी साङ्गे हुने बेला त मेरो आमा त घरमै रोयो। अनि लास्टमा मैले के भन्यो भने म अब पहिलादेखि अब हामीले त हिन्दू नै भनेर भनेको हौँ, तर हाम्रो बाबुहरू पुर्खाहरू त बुद्धिस्ट नै हो। तर त्यो पहिलाको अहिले जस्तो बाढी पीडित आएर बनाएको बेलामा चाहिँ र लामाहरू चाहिँ खाँदबारी तरेपछि फेरि तरेर त्यतिखेर नौको चलन थियो, डुङ्गा भए चल्थ्यो, डुङ्गा चाहिँ बोकाएर लगिदिइहाल्यो।
अह
अनि खाँदबारीको खाँदबारी हो, चामल उता दिङ्लापट्टिको दिङ्लातिर हो। पछि आउँदा त्यहाँदेखि हामीले त्यही कि बाहुन लाउनु पर्ने कि भान्जा भान्जी लाएर गहुँ खाएर चोखिनु पर्ने हो, त्यसरी नौरन राख्नुपर्ने हो। त्यस्तो भएर हामीलाई त्यसरी भएर त्यहाँबाट पछि त हामीले त्यो शिवालय मन्दिर बनाएर त्यहाँबाट मैले शिवालय मन्दिरलाई के भने मैले यति तपाईँलाई सहयोग गरेँ, मेरो आमालाई यहाँ आएर मेरो आस्था पुरा गरिदिनु भएन, अबदेखि म यहाँबाट छुटेँ, मलाई पाप नलागोस् भनेर नमस्कार गरेर म त्यहाँ निक्लेँ। मैले मेरै घरमा निजी 7 वर्ष लामा
ए
राखेर मैले शिवालय मन्दिर मलाई अहिले नलबुद्ध गुम्बा लक्ष्मी मार्गमा बनाएँ।
ए हजुरको आफ्नै पहलमा बनाउनु भयो।
मेरो पलमा। अनि बाहिरबाट साथीहरूबाट अथवा कहीँबाट डोनेसन मागेर अथवा हाम्रो माथि स्थानीय विकास मन्त्रालयबाट पनि मैले 2-3 खेप, एक खेप 10 लाख, एक खेप 16 लाख त्यस्तै लगेर नि बनाएर अहिले चाहिँ शिवालय मतलब नलबुद्ध लक्ष्मी मार्ग बनायो।
सबै तपाईँले व्यवस्थापन मिलाउनु भयो
त्यहाँबाट मैले मात्रै होइन, मैले चाहिँ त्यो चाहिँ समुदायले सबै गुरुङ समुदायले बनायो।
सबै तपाईँहरूको समुदायले अथवा? ए
अहिले पनि त अहिले त्यो देह मान्छे पोल्ने ठाउँ त्यतिखेर थिएन, अहिले पनि मान्छे पोल्ने ठाउँ देह संस्कार गर्ने ठाउँ लक्ष्मी मार्गमै बनाएको छु।
ए
अनि अहिले त तामाङ गुरुङ मगर भएर एउटै ठाउँमा देह संस्कार गर्ने भनेर बनाएको छौँ।
ए
अनि लक्ष्मी मार्ग त्यस्तो खालको पनि अहिले त्यो देह संस्कार गर्ने ठाउँ बनाइसक्यौँ हामीले।
ए
अनि अहिले गुम्बा हामीले त्यसरी बनाइसकेको हामीले।
जस समग्रमा आउँदा लाउरेबाट एउटा सामान्य बाल्यकालबाट यो उमेरसम्म आउँदा जिन्दगी चाहिँ के हो जस्तो लाग्यो बुवा?
जिन्दगी त म त कस्तो लाग्छ भने एक्जाम्पल त्यो कलकला पात कि पेनालुको पातमा पानी हुन्छ नि,
अह अँ
त्यो पेनालुको पात यसो गऱ्यो भने त सुनित्तै जाइहाल्छ नि।
गइहाल्यो,
मेरो ज्यान र हाम्रो लाइफ चाहिँ कलकला पानी जस्तो मात्रै लाग्छ।
कर्कलाकै पानी रहेछ है। अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। म सबैलाई मेरो अतिथिहरूलाई सोध्ने गर्छु प्राय।
हजुर
मैले यो अन्तर्वार्ताको दौरानमा केही सोध्न छुटाएँ, हजुरलाई भन्न मन लागेको केही त्यस्तो किस्साहरू छन् भने समग्र छोटो तरिकाले हजुर राखिदिन सक्नुहुन्छ।
होइन, हाम्रो त्यो न छोटो भन्दा नि हाम्रो लाहुरेहरूको 1947को त्रिपन्थी सन्धि अनुसारले ब्रिटिस आर्मीमा लाइसकेपछि अहिले त्यो सन्धि अनुसारले त हामी 209 वर्ष भइसक्यो हामीले ब्रिटिसमा जागिर गरेको। त्यसमा अहिलेसम्म हामीलाई ब्रिटिसले भेदभाव गरिरहेको छ।
अझै पनि गरिरहेछ।
एजेन्ट म पेन्सिङ आउँदाखेरि 500 रुपियाँ पाउँथ्यो मैले पेन्सिङ, अहिले 40-45 हजार पेन्सिङ हुन्छ म यसो बिलो कर्पलको, तर कर्पलहरू त अलिक बढी नै हुन्छ। र त्यो सन्धि अनुसारले नेपालले कार्यान्वयन गरेको छैन। ब्रिटिसले त पेले पेले छ नि त, तर नेपालको सरकार बोल्दैन,
नेपाल सरकारले पनि त्यो कुरालाई पहल गरिदियो भने तपाईँहरूको हक अधिकारहरू चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा तपाईँलाई लाग्छ?
त्यो पहल गर्नुपर्ने हो हाम्रो हुन्थ्यो। हामीले। अनि अहिले के भन्छ भने जब ब्रिटिस आर्मी भएर बाहिर गएपछि त तिमीहरूलाई त नागरिकता वहाँ गएर चाहिँ सेटलमेन्ट भिसा पाएको मान्छेहरूलाई चाहिँ नागरिकता कट भन्छ। त्यो त हाम्रो कट होइन नि त, हामी त ट्राभल एजेन्सीबाट गएको त होइन नि, बाहिरबाट गएको होइन नि।
हो,
नेपाल सरकार टु सरकार, तिन सरकार इन्डिया, नेपाल र ब्रिटिस भएर सन्धि, त्रिपन्थी सन्धि गरेर मात्रै हामी ब्रिटिस आर्मीमा भर्ती भएको।
सरकार टु सरकारै सन्धि भएरै जानुभयो।
त्यस कारण हाम्रो नागरिकता इक्वल हुनुपर्छ, पाइरहनुपर्छ, हाम्रो वंशको नागरिकता हटाउनु गर्नु पाउनु हुँदैन।
ए
किनभने अहिले सेटलमेन्ट ब्रिटिसमा त छ, तर हामीलाई त्यहाँ त काम गरेको बापत एउटा बक्सी दिएको त हो।
हो हो,
किन हाम्रो चाहिँ, किनभने त्यसको हामीले त्यो कन्ट्याक्टमा गएको होइन, हामीले त उसले त्यो त्रिपन्थी सन्धि अनुसारले नेपालमा त्यहाँ हामीले त्यो नेपाल राष्ट्र बारेमा पेन्सिङ आइरहेछ भने हामीलाई किन हेर्दैन हाम्रो सरकार?
सन्धि सन्धि अनुसारको
यति त हुनुपर्ने। मेरो त तपाईँले सोधेर त्यो कुरा नराख्दा यो कुरा मैले राखेको हो,
एकदम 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 हो, किनकि नेपाल सरकार त्रिपक्षीय सन्धि अनुसारको सेवा सुविधा र तपाईँहरूको आफ्नो हक अधिकार र नागरिकतामा वंशजकै आधारमा हुनु पर्यो, त्यहाँको र ब्रिटिसको र यहाँको इक्वल हुनु पर्यो भन्ने तपाईँहरूको माग है।
अनुसारले गएको। इक्वल हुनु पऱ्यो, पेन्सिङ पनि इक्वल हुनु पऱ्यो। किनभने हामीले वारमा जाँदाखेरि सबभन्दा पहिला
ज्यानको बाजी मारेर जानुभएको छ।
फ्रन्टमा जाँदा गोरा पछि हुन्छ, हामी फ्रन्टमा जानुपर्छ।
हो, हुन्छ बुवा, हामी फेरि पनि समय रहेमा अर्को एपिसोडमा पनि तपाईँसँग जोडिने नै छौँ। आजको लागि यो समयको व्यस्तताको बावजुद पनि हजुर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
जे होस्, मलाई पनि तपाईँले यो दुई चार मेरो शब्द राख्नु पाउने दिनुभयो, किनभने मेरो कति कति कलकलमा भइरहेको थियो त्यो कुरा कसो गर्ने, कहाँ गएर बोल्ने, र यति समयको यति नराम्रो बागदूतमा समय मिलाएर तपाईँलाई यति मेरो बारेमा अन्तर्वार्ता लिइदिनु भयो, यसमा पनि तपाईँलाई धन्यवाद, मुरी मुरी धन्यवाद।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको संवाद हजुरहरूलाई कस्तो लाग्यो? हामीले वास्तवमा अलिकति हामी आजको संवादमा चाहिँ टपिकभन्दा बाहिर पनि अलिकति रमाइला किस्साहरू, उहाँका व्यक्तिगत कुराहरू, उहाँको जीवनीका कुराहरू पनि हामीले समेट्ने कोसिस गऱ्यौँ। कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हामी आगामी एपिसोडमा पनि नयाँ अतिथिलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।